डायबिटिज हुनेको रगतमा ग्लुकोज अर्थात् सुगरको मात्रा बढ्छ भन्ने सुन्नुभएको छ होला। कसरी रगतमा ग्लुकोज वा सुगरको मात्रा बढ्छ, डायबिटिज भएकोले कस्तो खाना खानुपर्छ, कस्तो खाना हुँदैन भन्ने बारेमा 12 कुराहरू गर्नेछु, अन्तिमसम्म हेर्नुहोला। हामीले खाना खाँदैमा त्यसले तागत दिँदैन, भोक मेट्दैन। खाएको खाना पहिला ग्लुकोज अर्थात् सुगरमा परिणत हुनुपर्छ अनि उक्त ग्लुकोज वा सुगर शरीरको कोषभित्र छिर्नुपर्छ। त्यसपछि यो ग्लुकोज सुगर शरीरको कोषभित्र प्रयोगमा आएर बल्ल तागत दिन्छ, शक्ति दिन्छ, भोक मेट्छ। यसरी खाएको खानाबाट बनेको सुगर अर्थात् ग्लुकोज कोषमा सजिलै छिर्न पाउँदैन। यसरी छिर्नको लागि एक किसिमको माध्यम हुन्छ, ढोका हुन्छ, जुन खोल्नको लागि इन्सुलिन भन्ने तत्त्व चाहिन्छ। इन्सुलिनले ढोकाको चाबीको जस्तो काम गर्छ। जति धेरै सुगर शरीरमा बन्छ उति नै धेरै इन्सुलिनको आवश्यकता पर्छ सुगरलाई कोषमा छिराउन र प्रयोगमा ल्याउन। यदि तपाईँको शरीरमा पर्याप्त इन्सुलिन भएन भने जति खाना खाए पनि भोक नमेटिने, भोक लागिरहने अनि फेरि रगतमा ग्लुकोज वा सुगर थिग्रिएर बस्ने अनि ब्लड सुगर हाई भएर बस्न सक्छ। यस्तो इन्सुलिन हाम्रो पेनक्रियाजले उत्पादन गरेको हुन्छ। टाइप 1 डायबिटिज हुनेको प्राय पेनक्रियाजले इन्सुलिन उत्पादन गर्न लगभग सम्पूर्ण रूपमा छोड्छ र बाहिरबाट इन्सुलिन इन्जेक्सन लगाउनुपर्छ। टाइप 2 डायबिटिज हुनेको पेनक्रियाजले इन्सुलिन उत्पादन गरे पनि पर्याप्त मात्रामा गर्दैन र उत्पादन भएको इन्सुलिन पनि खिया लागेको चाबी जस्तै बनिदिन्छ र कोषको ढोका खोलेर सुगरलाई समयमा राम्रोसँग भित्र पसार्न सक्दैन। डायबिटिज भएकोमा यसरी इन्सुलिन कि पर्याप्त मात्रामा नहुने वा उत्पादन भएको पनि सुगरलाई कोषभित्र छिराएर प्रयोगमा ल्याउन नसक्ने हुँदा सुगर रगततर्फ फर्किन्छ अनि रगतमा ग्लुकोज अर्थात् सुगर हाई हुन्छ, रगत बाक्लिँदै जान्छ र शरीरमा असर गर्न थाल्छ। रगतमा सुगरको लेभल बढ्न नदिने तीन मुख्य उपाय हुन्छन्। पहिलो उपाय हो डायबिटिज हुनेको पेनक्रियाजले उत्पादन गरेको सबै इन्सुलिन इफेक्टिभ नहुने वा कोषले इन्सुलिन नस्वीकार्ने हुँदा सबै इन्सुलिनले ढोकाको चाबीको काम गर्न नसक्ने अनि सुगर सबै नछिर्ने हुँदा यसलाई थप इफेक्टिभ बनाउन शरीरको सम्पूर्ण मांसपेशीलाई जोड पर्ने गरेर एक्सर्साइज गर्नुपर्छ। नियमित एक्सर्साइजले इन्सुलिनको इफेक्टिभनेस बढाउन सक्छ, अलि राम्रो काम गर्न सक्छ। याद गर्नुहोस्, हिँड्दा कम्मर मुनिको मांसपेशीमा धेरै जोड पर्छ तर कम्मर माथिको भागमा खासै जोड पर्दैन। त्यसैले सबै भागको मांसपेशीमा जोड पर्ने खालको एक्सर्साइजहरू गर्नुपर्छ दिनहुँ। दोस्रो उपाय हो पेनक्रियाजले दिनमा जति इन्सुलिन उत्पादन गर्न सक्छ सोही अनुसार खाना खानुपर्छ। अर्थात् एकैपटक धेरै कार्बोहाइड्रेट खाँदा एकैपटक धेरै नै ग्लुकोज वा सुगर बन्ने अनि बनेको इन्सुलिन पर्याप्त नहुँदा उक्त ग्लुकोज सुगर कोषमा छिर्न नसकेर रगतमा धेरै हुने अनि हाई ब्लड सुगर हुँदा खानामा कार्बोहाइड्रेट एकैपटक खान हुँदैन। थोरै थोरै कार्बोहाइड्रेट अन्य प्रोटिन र फ्याटसँग मिसाएर खान जान्नुपर्छ। दिनमा करिब 200 ग्रामभन्दा कम कार्बोहाइड्रेट अझ सकिन्छ भने करिब 165 ग्राम कार्बोहाइड्रेट खाने टार्गेट राख्नुपर्छ। रगतमा सुगरको लेभल बढ्न नदिने तेस्रो उपाय हो 3-3 महिनामा हेमोग्लोबिन A1C level check गर्ने र ल्याब रिजल्टमा त्यो सुगर लेभल बढेको छ भने औषधिको डोज पनि बढाउने वा अर्को औषधि थप्ने गर्नुपर्छ। ब्लड सुगर लेभल नर्मल बनाउँछु भनेर शरीरलाई चाहिने पोषण तत्त्व नखाने हो भने केही सालमा फेरि अर्को समस्या थपिन सक्छ। त्यसैले सुगरको नम्बर मात्र नहेरी सम्पूर्ण शरीरको स्वास्थ्य पनि हेर्नुपर्ने हुन्छ। डायबिटिजको केसमा खानालाई 4 किसिममा विभाजन गर्नुपर्छ, अर्थात् 4 कुरामा मुख्य ध्यान दिनुपर्छ। ती हुन् कार्बोहाइड्रेट, फाइबर, प्रोटिन र फ्याट्स। कार्बोहाइड्रेटले एनर्जी दिने इन्धनको काम गर्छ। कार्बोहाइड्रेट बिना हाम्रो दिमाग र शरीरको प्राय सम्पूर्ण अङ्ग चल्दैन। कार्बोहाइड्रेटबाट छिट्टै नै सुगर बन्न सक्ने हुँदा भोक लागेर थरथर काम्ने स्थिति हुँदा यसले तुरुन्तै काम गर्छ। यसले भोक त मेट्छ, तर डायबिटिज हुनेको शरीरले उत्पादन गरेको इन्सुलिनको तुलनामा धेरै कार्बोहाइड्रेट खाने बित्तिकै सबै ग्लुकोज वा सुगर कोषभित्र पस्न नसकेर रगतमा फर्किदिँदा रगतमा सुगरको लेभल पनि भत्तै बढाइदिन सक्छ। प्राय अनाजमा जस्तै चामल, गहुँ, मकै आदिमा निकै धेरै कार्बोहाइड्रेट हुने गर्छ। फलेको फुलेको खानेकुरामा मसिना रेसा र चिप्लोपना प्राय फाइबर हुन्।
यस फाइबर मानव शरीरले पचाउन नसक्ने हुँदा जति धेरै खाए पनि यसले सुगर लेभलमा फरक ल्याउँदैन। खानेकुरामा फाइबर धेरै छ भने यस फाइबरको कारण पेट र आन्द्राले एकैपटक उक्त खानेकुराको कार्बोहाइड्रेट लिन पाउँदैन अनि ढिलो लिने बनाउँछ, जसले गर्दा रगतमा वात्तै ग्लुकोज वा सुगरको मात्रा बढ्न दिँदैन र बनेको इन्सुलिनले बिस्तारै सुगरलाई प्रयोगमा ल्याउन सक्छ। यही कारण मैदाको पिठो नराम्रो तर चेख्ला सहितको गहुँको पिठो राम्रो भनिएको हो, किनकि चेख्लामा फाइबरको मात्रा धेरै हुन्छ र मैदाको पिठोमा नगण्य मात्रामा फाइबर बाँकी रहन्छ। शरीरको कोष निर्माण गर्न र अन्य धेरै कुरामा प्रोटिनको भूमिका रहन्छ। प्रोटिनले तत्कालै सुगरको मात्रा बढाउँदैन। कार्बोहाइड्रेटसँगै प्रोटिन खाँदा कार्बोहाइड्रेटले तत्कालको भोक केही मेटाउँछ र प्रोटिनले झट्टै भोक लाग्न दिँदैन। प्राय माछा मासुमा प्रशस्त प्रोटिन हुने गर्छ। फ्याट्स शरीरको लागि दीर्घ इन्धनको रूपमा काम गर्छ, झट्टै भोक लाग्न दिँदैन र एनर्जी पनि दिइरहन्छ लामो समय। शरीरमा भाइटामिन्स र अन्य तत्त्व लिन र प्रयोग गर्न र मुटु, मस्तिष्क लगायत धेरै अङ्गको स्वास्थ्यको लागि फ्याट्सको निकै ठुलो भूमिका रहन्छ। डायबिटिजको केसमा प्लान्ट बेस्ड फ्याट्स अर्थात् रुख बिरुवाबाट उत्पादित फ्याट्स वा चिल्लो कुराहरू निकै स्वस्थकर मानिन्छ। सम्पूर्ण बिउहरू वा सिड्सहरू जसलाई निचोर्दा चिल्लो पदार्थ निस्किन्छ ती कुरा डायबिटिजको लागि राम्रो हुन्छ भनेर बुझ्नुपर्छ। जस्तै बदाम, भट्ट, आलमन्ड, फ्ल्याक्स सिड्स, हेम्प सिड्स आदि। नरिवल र एभोकाडोमा पनि प्लान्ट बेस्ड फ्याट्स हुने गर्छ। डायबेटिकले खाना रोज्दा सकेसम्म कम कार्बोहाइड्रेट भएको रोज्नुपर्छ, किनकि धेरै कार्बोहाइड्रेटले ह्वात्तै ग्लुकोज वा सुगरको मात्रा बढाइदिन्छ र डायबेटिकमा पर्याप्त राम्रो इन्सुलिन उत्पादन नहुने हुँदा सबै ग्लुकोज वा सुगर कोषभित्र जान नपाएर रगतमा थिग्रिएर बस्ने अनि कोषभित्र भन्दा रगतमा धेरै सुगर भएर हाई सुगर हुने चान्स हुन्छ। सकेसम्म धेरै फाइबर भएको रोज्नुपर्छ, किनकि फाइबरले गर्दा शरीरले एकैपटक कार्बोहाइड्रेट लिन सक्दैन, बिस्तारै लिन्छ र ह्वात्तै सुगरको मात्रा बढ्न पाउँदैन। सकेसम्म धेरै प्रोटिन भएको रोज्नुपर्छ, किनकि प्रोटिनले झट्टै भोक लाग्न दिँदैन, शरीर बलियो पनि बनाउँछ। सकेसम्म धेरै प्लान्ट बेस्ड फ्याट्स भएको रोज्नुपर्छ, किनकि यसले शरीरमा लामो समय तागत दिन्छ, अघाएको महसुस पनि गराउँछ, झट्टै भोक पनि लाग्दैन। क्यालोरिज र कार्ब्स हिसाब गर्दा दैनिक हिसाबमा कार्बोहाइड्रेटको सङ्ख्या समावेश गर्नु नपर्ने खानाहरू अर्थात् खाएर सुगर लेभल बढ्छ कि भनेर चिन्ता गर्नु नपर्ने खानाहरू निम्न छन्। माछा वा मासु वा श्रिम्प्स तासको बट्टाको साइजको दिनको एक पटक, चिज वा पनिर बुढियावाला साइजको दिनको दुई पटक, आलमन्ड मिल्क 200 ml दिनको दुई पटक, अन्डा दुईवटा दिनको दुई पटक, प्राय सबै नट्सहरू वा बदामहरू 20वटा दिनको दुई पटक, एभोकाडो युएसमा पाउने साइजको आधा दिनको दुई पटक, नेपालमा पाउने साइजको 1/4 दिनको दुई पटक, तेल वा घिउ आधा चम्चा दिनको दुई पटक, हरियो परियो पाकेको 2 कप दिनको 3 पटक। मैले यहाँ हरियो परियो वा ग्रिन्स भन्न खोजेको रायो र मुलाको साग, एस्परागस, काउली, ब्रोकली, बन्दा, लसुन, प्याज, मुला, सलगम, भेन्टा, हरियो बोडी, हरियो सिमी, घिरौला, चिचिन्डा, कर्कलो फर्सीको मुन्टा, जुकिनी फर्सी, लौका खुर्सानी, डल्ले खुर्सानी, गेरा बिनाको कोसा आदि पर्छन्। चना, केराउ, आलु, पिँडालु, तरुल र फर्सी पर्दैनन्। झट्ट सम्झने तरिका हो, हरियो परियो भनेको दुई औँलाले सजिलै फुटाउन सक्ने हरिया तरकारीहरू। एक दिनमा 200 ग्राम कार्बोहाइड्रेट भन्दा कम सकिन्छ भने 165 ग्राम कार्बोहाइड्रेट खाने टार्गेट राख्नुपर्छ। तर याद गर्नुहोस्, एभरेज नेपालीले दिनमा यसको 3-4 गुणा कार्बोहाइड्रेट खाने गर्छन्। हाम्रो खानामा कार्बोहाइड्रेट नै धेरै हुने हुँदा डायबिटिकलाई त्यति सजिलो भने छैन। पुनः याद गर्नुहोस्, एकैपटक धेरै कार्बोहाइड्रेट खाँदा रगतमा सुगरको मात्रा धेरै हुने हुँदा मुख्य खानामा 60 ग्राम र खाजामा 15 ग्राम जति हुनुपर्छ कार्बोहाइड्रेट। जस्तै बिहानको ब्रेकफास्टमा 15 ग्राम कार्बोहाइड्रेट, बिहानको मुख्य खानामा 60 ग्राम, दिउँसोको खाजामा 15 ग्राम, बेलुकीको 5-6 बजेको मुख्य खानामा 15 ग्राम र रातिको 8-9 बजेतिरको खाजामा 15 ग्राम। कुन खानामा कति कार्बोहाइड्रेट हुन्छ भनेर हिसाब गर्नको लागि गुगलमा खोज्न सक्नुहुन्छ। जस्तै गुगलमा राइस वा लेन्टिल न्युट्रिसन फ्याक्ट्स भनेर सर्च गर्नुहोस्। यसरी सर्च गर्दा र, कुक्ड वा ग्राम र कप्समा ध्यान दिनुपर्छ। एक कप भनेको करिब 235 ml जति हो।
खानाको नेट कार्बोहाइड्रेटलाई पत्ता लगाउन टोटल कार्बोहाइड्रेटलाई टोटल फाइबर घटाउन सकिन्छ। जस्तै एउटा सिँगै एभोकाडोमा, युएसमा पाउने साइजको एभोकाडोमा 17 ग्राम कार्बोहाइड्रेट हुन्छ भने 13 ग्राम फाइबर हुन्छ। अब यो एभोकाडोको टोटल नेट कार्बोहाइड्रेट 17मा 13 घटाउँदा 4 ग्राम मात्र हुन्छ। त्यसैले यो एभोकाडोमा 17 ग्राम कार्बोहाइड्रेट हुने भए पनि हिसाब गर्दा 4 ग्राम मात्र कार्बोहाइड्रेट लेख्दा हुन्छ। र यो कुरा पनि ध्यान दिनुहोस्, कुनै पनि खाना वा खाजा बनाउँदा वे प्रोटिन राख्यो भने यसमा प्रोटिनको मात्रा निकै धेरै बढाउन सकिन्छ। वे प्रोटिनमा कार्बोहाइड्रेट हुँदैन। नेपालमा डायबिटिज भएकाले चिनी नराखेको खिर, चिनी नराखेको सेलरोटी आदि खाने चलन हुन्छ। यस खिर र सेलरोटीमा चामल कति प्रयोग भयो अर्थात् कार्बोहाइड्रेट कति प्रयोग भयो भनेर त्यसको ख्याल राख्नुपर्छ। चिनी नराखेको खाना भनेकै आधारमा डायबिटिजको लागि हो भन्नु गलत हुन्छ। सुगर फ्री डाइजेस्टिभ बिस्किट 4 पिसमा 32 ग्राम कार्बोहाइड्रेट हुन्छ र 4 ग्राम फाइबर हुन्छ। र टोटल नेट कार्ब हिसाब गर्दा 32मा 4 घटाउँदा 28 ग्राम कार्बोहाइड्रेट हुन्छ। र एउटा मझौला स्याउमा 25 ग्राम कार्ब र 4 ग्राम फाइबर हुन्छ। र टोटल नेट कार्ब हिसाब गर्दा 25मा 4 घटाउँदा 21 ग्राम कार्ब मात्र हुन्छ। यो हिसाबले सुगर फ्री बिस्किट भन्दा स्याउ ठिक भयो डायबिटिकको लागि। अझ स्याउमा भाइटामिन्स, मिनरल्स र अन्य प्राकृतिक पोषण तत्त्व पनि हुने गर्छ। यसको मतलब के हो भन्दा सुगर फ्री भन्दैमा डायबिटिज भएकोलाई राम्रो हुन्छ भन्ने हुँदैन, टोटल कार्बोहाइड्रेट नै हिसाब गर्नुपर्छ। डायबिटिज भएकाले खास गरी औषधि, त्यसमा पनि इन्सुलिन लिनेले समयमा खाना खाएन भने इन्सुलिन बढ्ने र बढेको इन्सुलिनको कारण रगतको सुगर कोषभित्र गएर सबै प्रयोगमा हुने अनि रगतमा निकै कम सुगर भएको हुँदा दिमागमा सुगर पुग्न नपाउँदा शरीर थकित हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, खलखल पसिना आउने, उस्तै परे फेन्ट भएर ढल्ने वा छारे अर्थात् सिजर समेत हुनसक्छ। त्यसैले डायबिटिज हुनेले खानेकुराहरू साथमा लिएर हिँड्नुपर्छ। जतिखेर पनि कम्तीमा दुई चारवटा चक्लेट लिएर हिँड्नुपर्छ। यदि लामो यात्रा गर्ने हो र समयमा खाना नमिल्ने हो भने प्रत्येक 1-2 घन्टामा 15-20 वटा बदाम वा कुनै नट्सहरू खाँदै जानुपर्छ। सामान्यतया चामलभन्दा मकै बेस, मकैभन्दा च्याख्ला सहितको गहुँ बेस र गहुँभन्दा कोदो बेस हुन्छ। तर नेपालमा कार्बोहाइड्रेट ग्रामलाई हिसाब गर्दा, तौललाई हिसाब गर्दा डायबिटिज भएकाले चामलको भातको तुलनामा मकैको आँटो र कोदोको ढेँडो निकै धेरै खाने हुँदा भात खराब भनेर आँटो र ढेँडो खाने क्रममा झन् धेरै कार्बोहाइड्रेटहरू खाने हुन्छन्। यसरी धेरै आँटो र ढेँडो खाँदा झन् सुगर कन्ट्रोल गर्न गाह्रो हुने गर्छ। बरु थोरै ब्राउन राइस वा चेख्ला सहितको गहुँको सुक्खा रोटी खान बेस हुन्छ। डायबिटिजको खानेकुरामा ध्यान दिनुपर्ने अन्य कुराहरूमा चामल धेरै पखालेर कार्बोहाइड्रेट घटाउन सकिँदैन। नियमितभन्दा धेरै कार्बोहाइड्रेट खाइयो भने हल्का एक्सर्साइज बढाउन राम्रो हुन्छ। शरीरमा पानी कम भएको बेलामा रगतमा बढेको सुगरको असर झन् ठुलो हुने गर्छ। त्यसैले डायबिटिज हुनेले दिनको 2-3 लिटर पानी न्यूनतम दिनहुँ हिसाब गरेर पिउनुपर्छ। बिहानको खाजामा हाम्रो टार्गेट हो 15 ग्राम कार्ब्स। यो पिक्चरमा लेफ्ट साइडमा हेर्नुहोस्, माथिल्लोमा 11.5 ग्राम कार्ब्स छ। यो ओटमिल हो, हाफ अ कप ओटमिल। यसमा पानीमा भिजाइएको छ वा यसमा आलमन्ड मिल्क राख्दा पनि 11.5 ग्राम नै कार्ब नै हिसाब गर्न मिल्छ। मुनिपट्टि 3 ग्राम कार्ब्स छ 6वटा स्ट्रबेरिजमा, दुईवटा जोड्दाखेरि 14.5, स्टिल 15 भन्दा मुनि नै छ। दोस्रो पिक्चरमा माथिल्लो होल ग्रेन ब्रेड हो। नेपालमा ब्राउन ब्रेड पनि भनिन्छ, तर ब्राउन ब्रेड ब्राउन कलर हुँदैमा चाहिँ होल ग्रेन हुन्छ भन्न सकिँदैन। 11 ग्राम कार्ब छ वान स्लाइसमा। त्यसपछि सिङ्गो एभोकाडो हाफ हाफ दुईटा पिस छ, त्यसमा चिज राखिएको छ, थोरै गोलभेडाहरू पनि छ। यो बेक्ड गरिएको हो। यो युएसमा पाउने साइज हो। नेपालमा पाउने साइज चाहिँ यी दुईटा जोड्यो भने नेपालमा पाउने साइजको हाफ मात्र हुन्छ। प्रायः एभोकाडोलाई खासै कार्ब हिसाब नगर्दा नि हुन्छ, यदि युएसको आधा मात्रै खाने र नेपालको 1/4 खाने भने। तर मैले यहाँ हिसाब गरेँ, दुईटा जोड्दाखेरि 15 ग्राम कार्ब भयो। यसमा देब्रेपट्टिमा वान स्लाइस ब्राउन ब्रेड वा होल ग्रेन ब्रेडमा 11 ग्राम कार्ब, तल एगमा दुईटा एग छ, 0 कार्ब, यसलाई कार्ब हिसाब गर्नु पर्दैन अन्डाको केसमा। दुईटा जोड्दाखेरि 11 ग्राम कार्ब्स मात्रै भयो, स्टिल बिलो 15 ग्राम्स। यो दोस्रो पिक्चर मैले गुगलबाट लिएको, यो नेपालकै टुरिस्टको लागि भनेर बनाएको ब्रेकफास्ट हो यो। यही खाना डायबिटिकले खाने हो भने त्यहाँ दुईटा ब्रेड छ, त्यसमा एउटा हटाइदिए पुग्छ। कफी चाहिँ ब्ल्याक कफी खाँदा ठिक हुन्छ, त्यो मिल्क र क्रिम भन्दा। बटर ठिकै छ, बटर नेपालीले खासै धेरै खाइँदैन, त्यसलाई चिल्लो बनाउनको लागि थोरै खाँदा हुन्छ।
आधा आधी बटर खाइदिए भयो। अनि त्यो साइड डिसमा तरकारीहरू छ, सायद त्यहाँ आलुको टुक्राहरू छन्, त्यो हटाइदिए हुन्छ। र अन्डालाई चाहिँ काउन्ट गर्नु पर्दैन, त्यही भएर चाहिँ अन्डा फ्री भन्दा भयो कार्ब्सको हिसाब गर्दा। यसमा देब्रे साइडमा हाफ अ कप राइस हो, कुक्ड राइस, यसलाई 22 ग्राम कार्ब। 2 कप्स ग्रिन्स भनेको हरियो परियो, मैले ग्रिन्स वा हरियो परियोमा साग र काउली लिएँ, त्यसमा आलु छैन। 1 कप साग र 1 कप काउलीमा मैले 0 ग्राम कार्ब्स हिसाब गरेँ। 50 ग्राम तारेको आलुमा 8 ग्राम कार्ब्स हिसाब गरेँ। गेडागुडी हाफ कपमा 20 ग्राम कार्ब्स हुन्छ। अगेन 1 कप भनेको 235 मिलिलिटर बराबरको हो, त्यो हिसाब गर्नुपर्ने हुन्छ। लास्टमा मुला र गोलभेडाको अचारमा चाहिँ मैले 0 ग्राम कार्ब्स राखेँ। टोटल हिसाब गर्दाखेरि 50 ग्राम्स। हाम्रो टार्गेट थियो 60, स्टिल बिलो 60 छ, यो 50 ग्राम्स कार्ब भयो। दोस्रो पिक्चरमा हाफ अ कप राइस भयो 22 ग्राम कार्ब्स, 2 कप्स ग्रिन्समा 0 ग्राम कार्ब्स र अगेन 50 ग्राम तारेको आलुमा 8 ग्राम कार्ब्स। 1 पोर्सन अफ माछा मासु श्रिम्स जे भए पनि 1 पोर्सन भनेको खेल्ने तासको बट्टाको साइजको मात्रै खायो भने 0 ग्राम कार्ब्स। टोटल हिसाब गर्दाखेरि 30 ग्राम कार्ब्स। यहाँ याद गर्नुहोस्, लेफ्टमा भेजिटेरियन डायट थियो, राइटमा नन भेज भयो। भेजभन्दा नन भेजमा कम कार्ब छ टोटल कार्ब। यसमा लेफ्ट साइडकोमा ध्यान दिनुहोस्, यसमा 300 ml दही छ, त्यसमा 10 ग्राम कार्ब हुन्छ। 200 ग्राम ग्रिन बिन्स वा 200 ग्राम सिमीमा 7.2 ग्राम कार्ब। थोरै सिमी भए हिसाब गर्नु पर्दैन, तर 200 ग्राम भएको हुनाले मैले कार्ब हिसाब गरेँ। मुला र गोलभेडाको अचार 0 ग्राम कार्ब, टोटल हिसाब गर्दाखेरि 17.2 ग्राम कार्ब। दायाँमा 200 ml milk छ, 10 ग्राम कार्ब। 20वटा नट्समा 4 ग्राम कार्ब, 200 ग्राम काउलीमा 3.6 ग्राम कार्ब, मुला गोलभेडा अचारमा 0 ग्राम कार्ब। टोटल हिसाब गर्दाखेरि 17.6 ग्राम कार्ब। यसमा लेफ्ट साइडमा हेर्नुहोस्, आधा सेलरोटी चिनी बिनाको, त्यसमा 20 ग्राम कार्ब छ। 2 कप्स ग्रिन भनेको 1 कप साग र 1 कप काउली राखेको छु मैले यहाँ, 0 ग्राम कार्ब, टोटलमा 20 ग्राम कार्ब छ। दायाँकोमा 1 टेबल स्पुन ठुलो खाले चम्चाको पिनट बटर, त्यसमा 4.1 ग्राम कार्ब, 6वटा स्ट्रबेरीमा 3 ग्राम कार्ब, 1 कप स्न्याप पिजमा 7.5 ग्राम कार्ब, टोटलमा 14.6 ग्राम कार्ब। यो पिक्चरमा लेफ्ट साइडमा हेर्नुहोस्, 1 कप खिर, याद गर्नुहोस् 1 कप भनेको 235 ml बराबरको चिनी बिनाको खिरमा 44 ग्राम कार्ब। यो प्राय चामल र दुधको कार्ब हिसाब गरिएको हो। 2 कप्स ग्रिन्स, मैले यो पिक्चरमा समावेश गर्न बिर्सेछु। 2 कप्स ग्रिन्स भनेको अब साग काउली जस्तो ग्रिन्स राख्न मिल्यो। 20 नट्समा 4 ग्राम कार्ब, मुला गोलभेडाको अचारमा 0 ग्राम कार्ब, टोटल हिसाब गर्दाखेरि 48 ग्राम कार्ब्स। राइट साइडमा एउटा र आधा पनिर वा चिज रोटी 24 ग्राम कार्ब। याद गर्नुहोस्, एउटा बुढी औँला साइजको चिज वा पनिरमा कार्ब हिसाब गर्नु पर्दैन। 2 कप्स ग्रिन्समा 0 ग्राम कार्ब, 50 ग्राम तारेको आलुमा 8 ग्राम कार्ब, आधा कप गेडागुडीमा 20 ग्राम कार्ब। गेडागुडीमा धेरै नै कार्ब हुन्छ, मैले आधा आधा कप मात्र लिएँ। मुला गोलभेडाको अचारहरूमा 0 ग्राम कार्ब, टोटल हिसाब गर्दाखेरि 52 ग्राम कार्ब्स। यो पिक्चरमा ध्यान दिनुहोस्, 1 मोमो ऱ्यापरमा 3 ग्राम कार्ब्स। मोमो भेज खाए पनि नन भेज खाए पनि हामीले ऱ्यापरको हिसाब गर्नुपर्छ। इन्ग्रिडियन्टभित्र राखेको जे जे राखे पनि इन्ग्रिडियन्टलाई 0.5 ग्राम पर मोमो हिसाब गर्दा हुन्छ। भेजमा तोफु अब जुनसुकै ग्रिन्सहरू राख्न मिल्यो, नन भेजमा जुनसुकै मिट राखे पनि भयो। 15वटा खाँदाखेरि 52.5 ग्राम कार्ब्स। दायाँमा 1 कप स्पेगेटी वा नुडल्स सकेसम्म होल ग्रेनमा 30 ग्राम कार्ब। अगेन 1 कप भनेको 235 ml बराबरको, यो निकै नै थोरै हुन्छ। यो पिक्चरमा धेरै देखिए पनि यो निकै नै थोरै हुन्छ। 2 कप्स मिक्स ग्रिन जुनसुकै भेजिटेबलमा 0 ग्राम कार्ब, 300 ml yogurt वा दही भनेको यसमा 10 ग्राम कार्ब, टोटलमा 40 ग्राम कार्ब भयो। यो पिक्चरमा हेर्नुहोस्, देब्रे साइडमा आलमन्ड मिल्क 200देखि 300 ml, 0 gram carb. 1% of meat भनेको तासको साइज, तासको बट्टाको साइजको मिट, जुनसुकै मिटलाई चाहिँ 0 ग्राम कार्ब हिसाब गर्दा हुन्छ। बेसिकली लेफ्ट साइडको चाहिँ कार्ब हिसाब गर्नै परेन त्यति मात्रै खाँदाखेरि। दायाँमा दुईवटा सानो सुक्खा रोटीमा 26 ग्राम कार्ब, अचारको हिसाब गर्नु पर्दैन, ग्रिन्स हरियो परियोको हिसाब गर्नु परेन यदि आलु छैन भने। 50 ग्राम तारेको आलुमा 8 ग्राम कार्ब, 1 पोर्सन माछा मासु श्रिम्प चाहिँ भने 0 ग्राम कार्ब, टोटलमा 34 ग्राम कार्ब। यसमा ध्यान दिनुहोस्, लेफ्ट साइडमा आधा मकै, हरियो मकैमा 8 ग्राम कार्ब। यदि मकैलाई चाहिने जुन बटर लगाउनु पर्छ त्यसमा कार्ब हिसाब गर्नु जरुरी पर्दैन। 100 ग्राम क्युकम्बरमा 2 ग्राम कार्ब, 50 ग्राम क्यारोट्समा 4 ग्राम कार्ब, राउन्ड टोटल हिसाब गर्दा 14 ग्राम कार्ब।
दायाँ साइडकोमा चाहिँ आधा गुलियो खाले फलफुलमा आधा सुन्तला, आधा केरा, आधा स्याउ, लगभग लगभग त्यसमा 13 ग्राम भन्दा हुन्छ, थोरै गडबड हुनसक्छ तर एभरेजमा सम्झिनुको लागि 13 ग्राम कार्ब। 1 टेबल स्पुन ठुलो खाले स्पुनको peanut butter 4.1 gram carb. 1 portion cheese, 1 portion cheese भनेको एउटा बुढी औँला साइजको चिजमा 0 ग्राम कार्ब। टोटल हिसाब गर्दाखेरि 17.1 ग्राम कार्ब। यो पिक्चरमा ध्यान दिनुहोस्, यो गुगलबाट लिएको नेपाली खाना थोरै छ हेर्दाखेरि, तर यसमा टोटल चाहिँ 82 ग्राम कार्ब छ। 1 कप दाल, त्यो दाल आधा कप देखिन्छ त्यो भाँडाको, तर यो कप ठुलो हुन्छ। राउन्ड कप भनेको 235 एमएल हो। त्यसमा म 1 कप चाहिँ छ, त्यो भाँडो ठुलो भए पनि। गेडागुडीमा यहाँ मैले केराउहरू देखेर त्यसमा मैले 10 ग्राम राखेँ, त्यहाँ आलु केराउ भए पनि 10 ग्राम छ राखेँ। तल काउली सागमा मैले गइनँ, त्यहाँ आलु तर छुट्टै छ, त्यसमा चाहिँ मैले 8 ग्राम दिएँ, 50 ग्राम आलु अनुमान गरेर। अरू काँक्रोहरू अरू मैले हिसाब गरिनँ, टोटल हिसाब गर्दाखेरि 82 नै हुन्छ। यसमा ध्यान दिनु, यो पनि नेपाली टिपिकल खाना हो। टोटल 93 ग्राम कार्ब छ, हेर्दा हेल्दी लाग्छ तर डायबिटिजको लागि यहाँ धेरै नै अनहेल्दी कुराहरू छन्। दाल चाहिँ 1 कप दाल हो, यसमा 20 ग्राम कार्ब, अगेन 235 एमएल बराबरको एक कप मानिन्छ। ढेँडो चाहिँ 1.5 कप जति अनुमान गरेँ मैले यहाँ। टिपिकली नेपालीले यसको 3 गुणा 4 गुणा खाने हुन्छ। पापड 5 ग्राम कार्ब, ठुलो खाले साइजको छ भने। मासु यो दुईटामा एउटा मात्रै मासु लिँदाखेरि यसलाई काउन्ट गर्नु पर्दैन। बिचमा साग र अर्को सायद मुला वा मसरुम केही होला, त्यसलाई मैले काउन्ट गरिनँ। यसलाई स्वस्थकर बनाउने हो भने ढेँडो चाहिँ लगभग आधा खाने, पापड हटाउने, दाल चाहिँ त्यसको आधा खाने, त्यो मासु दुईटामा एउटा खाने भने लगभग लगभग 64-65 कार्बमा झर्छ, जुन चाहिँ डायबिटिज भएकाले खानुहुन्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।